हजुर, अहिले म मुनि विहारको व्यवस्थापन समितिको सदस्य र त्यस विहारको सम्पूर्ण रेखदेख तथा जिम्मेवारीको एउटा मुख्य व्यक्ति जस्तो भएर बसेको छु। हामीले सबैभन्दा मुख्य कुरा भनेको सहनशीलता हुनुपर्यो, सहेर बस्नु सक्नुपर्यो हरेक क्षणमा। जस्तै कि हामीलाई भोक लाग्दाखेरि सहेर बस्नु सक्नुपर्यो, रिस उठ्दाखेरि सहेर बस्नु सक्नुपर्यो, हैन? कसैले केही हुँदाखेरि दुखाइ पीडाइ हुँदाखेरि सहेर बस्नु सक्नुपर्यो, एउटा त्यो हो। र अर्को कुरा भनेको हामीलाई लाज सरम हुनुपर्यो। जस्तै कि हामी चोरी डकैती फटा गर्छौँ, यस्तो कुरामा लाज सरम हुनुपर्यो। विभिन्न ठाउँहरूमा जुन कि बौद्ध चैत्यहरू जुन कि शिवलिङ्गमाथि राखिएको देख्नु भयो होला, हेर्नु भएको होला, धेरै ठाउँमा छन् त्यस्तो।
हजुर।
शिवलिङ्गमाथि चाहिँ भगवान् बुद्धको चैत्यहरू राखिएको छ।
हजुर।
यो देख्दाखेरि चाहिँ मलाई दुःख लागेको। यो दुःख लागिसकेपछि अब हामीले नेपालमै बसेर केही गर्नुपर्छ, नेपालमै कोही व्यक्तिहरूलाई हामीले केही सिकाउनुपर्छ, मैले जानेको कुरा मैले सिकाउनु पाएँ भने त्यही ठुलो गौरव हो भन्ने उद्देश्यले गर्दाखेरि म थाइल्यान्डबाट रिन्टी भिसा लिएर फर्केको हो।
हजुर।
त्यो भिसालाई पनि मैले क्यान्सल गरेर म अहिले नेपालमै कार्यरत छु। यो चैत्यहरू भनेको एउटा बौद्ध सम्प्रदाय मध्येको एउटा मुख्य सम्प्रदाय पनि हो, हेर्नुहोस् है, किनकि हामीले त्यो भएको कारणले त्यो चैत्यलाई त्यसरी राख्न उचित पनि हुँदैन।
हजुर।
र भगवान् बुद्धले दिनुभएको शिक्षा भनेको त्यो शिवलिङ्ग माथि राखिने शिक्षा होइन। थाइल्यान्डमा चाहिँ यो दुईटा कलर, दुईटा कलर भनेको यो चिनी कलरको एउटा र ओरेन्ज कलरको एउटा।
हजुर। हजुर।
यो चिनी कलरको चाहिँ यो मैले लगाएको रङ चाहिँ विशेष गरेर थाइल्यान्डकै राजाले भनौँ रोज्नु भएको कलर हो। यो चाहिँ राजगृह कलर भनेर चिनिन्छ।
हजुर।
थाइल्यान्डमा जति पनि विहारहरू बन्छ, विहारमा एउटा उपस्थागार भन्ने हुन्छ। उपस्थागार भनेको चाहिँ त्यो मुख्य गरेर त्यो भिक्षुहरूको हुन्छ र त्यसको संरक्षण भनेको राजाको, त्यो उपस्थागार भनेको राजाको हुन्छ, राजाले नै रेखदेख गर्ने।
हजुर।
थाइल्यान्ड, श्रीलङ्का, बर्माहरूमा भनेको भिक्षुहरूको ठुलो हात छ, मुख्य गरेर नै भिक्षु भन्तेहरूको ठुलो हात हुन्छ। मैले भनिहालेँ अब थाइल्यान्डमा भनेको भिक्षु भन्तेहरूले नै ठुल्ठुला देशको कानुनहरू बनाउनुमा पनि ठुला भन्तेहरूको ठुलो हात हुन्छ।
हजुर।
त्यहाँनिर कानुन बन्ने भनेको नै तपाईँको धार्मिक कानुन बनाइने हो।
नमस्कार, एनबी टकमा स्वागत गर्छु म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनसँग सम्बन्धित रहेर विभिन्न विषयहरूमा छलफल र कुराकानी गर्दै आइरहेका छौँ र आजको श्रृङ्खलामा हामी अर्जुन भन्तेसँगको विशेष कुराकानीमा छौँ। अर्जुन भन्ते मुनि विहारमा आबद्ध हुनुहुन्छ र लामो समय उहाँले थाइल्यान्डमा चाहिँ बौद्ध शिक्षाको अध्ययन गरेर फर्किनु भएको छ। आजको श्रृङ्खलामा हामी बौद्ध धर्मको प्रभाव, संस्कार थाइल्यान्डमा के कस्तो रहेको छ र उहाँले मुनि विहार मार्फत नेपालमा के गर्दै आइरहनु भएको छ, यो विषयमा आज हामी छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आराम छ हजुर।
अहिले तपाईँ मुनि विहारमा हुनुहुन्छ होइन?
हजुर, अहिले म मुनि विहारको व्यवस्थापन समितिको सदस्य र त्यस विहारको सम्पूर्ण रेखदेख तथा जिम्मेवारीको एउटा मुख्य व्यक्ति जस्तो भएर बसेको छु।
मुनि विहारबाट तपाईँले जुन त्यो जिम्मेवारीमा हुनुहुन्छ नि, के गर्नुपर्छ त्यसबाट चाहिँ?
हजुर, विशेष गरेर त्यहाँ भएका साना साना भन्तेहरूलाई भनौँ साना विद्यार्थीहरूलाई पढाउने, लेखाउने, उहाँहरूलाई औषधि उपचार, खाना बस्नको लागि सम्पूर्ण कुराको औषधि उपचार समेत गरेर सम्पूर्ण कुराको व्यवस्थापन गरेर बस्नुपर्छ।
हजुर।
मुख्य कुरा यो हो।
त्यहाँ चाहिँ कतिजना भन्तेहरू हुनुहुन्छ अहिले? के उहाँहरू अध्ययन गर्दै हुनुहुन्छ कि के गर्नुहुन्छ?
अहिलेको समयमा उहाँहरू विशेष गरेर चाहिँ अध्ययनकै विषय हो।
हजुर।
बाहिरी स्कुल पनि पढ्न जानुहुन्छ र भित्रै बसेर पनि धार्मिक क्रियाकलाप, बिहान बेलुकाको धार्मिक क्रियाकलाप लगायत र यसरी नै उहाँहरूको चाहिँ बसाइ हुन्छ।
बाहिरी विद्यालय भन्नाले उहाँले यो औपचारिक शिक्षा छ नि जुन नेपाल सरकारले निर्धारण गरेको, त्यसमा पनि उहाँहरू जानुहुन्छ पढ्नलाई?
हजुर हजुर हजुर। यो उहाँहरूलाई हामीले चाहिँ भनौँ एक हिसाबले 2 in 1 भने जस्तै
हजुर।
यो बौद्ध भिक्षु बनेर बसिसकेपछि उहाँहरूलाई यो बुद्ध शिक्षाले मात्रै पनि चाहिँ उहाँहरूको जीवनमा भोलि गएर पुग्दैन भन्ने उद्देश्यले हामीले चाहिँ नैतिक शिक्षा मात्रै नभएर हामीले सरकारी शिक्षाहरूलाई पनि भोलि गएर केही कदममा उहाँहरूले यो प्रव्रजित जीवन छोडेर जानुभयो भने उहाँहरूलाई पनि एउटा राम्रो होस् भन्ने उद्देश्यले भोलिको लागि जागिरको हिसाबमा या त उहाँहरूलाई चलाउने अन्य कुराहरूमा पनि सुविधा होस् भन्ने हिसाबले हामीले बाहिरीको सरकारी शिक्षाहरू पनि हामीले चाहिँ उहाँहरूलाई उपलब्धि गराउने गर्छौँ।
हजुर हजुर। जस्तो यहाँहरूले जुन त्यो विकल्प सहितको शिक्षा दिँदै हुनुहुन्छ नि, त्यो चाहिँ अरू बिहारहरूमा पनि छ कि मुनि बिहारमा मात्रै हो यस्तो?
हजुर, अरूमा पनि विशेष गरेर विश्वशान्ति विहारमा पनि छ।
हजुर।
अहिलेसम्म भनेको नेपालमा विहारहरूमा धेरै साना भन्तेहरू भएर बस्नुभएका विहारहरू भनेको एउटा मुनि विहार र विश्वशान्ति विहार नयाँ बानेश्वर, उहाँहरूले पनि यसरी नै दुईटै शिक्षालाई चाहिँ एउटा बुद्ध शिक्षा र एउटा बाहिरीको शिक्षा भनौँ, हाम्रो नेपाल सरकारले तोकिएको शिक्षालाई पनि शिक्षा दिने चलन चाहिँ गरिराखेकै छ।
जस्तो बिहारमा जुन शिक्षा दिनुहुन्छ नि तपाईँहरूले, त्यसलाई चाहिँ औपचारिक मान्यता के छ, कसैले दिन्छ कि के छ?
हजुर, यसमा भनेको औपचारिक भन्दा नि बिहारमा दिने शिक्षा भनेको एउटा नैतिक शिक्षा हो।
हजुर।
यो भनेको आफूलाई दैनिक रूपमा चाहिने शिक्षा हो र त्यति मात्रै नभएर भोलि गएर एउटा समाजमा पनि धेरै उपयुक्त शिक्षाहरू हुन्छन्, जुन कि भगवान् बुद्धले दिनुभएको शिक्षा भनेको नै मुख्य धर्म या त मुख्य शिक्षा भनेको नै कुनै पाप नगर, कुशल पुण्य गर, आफ्नो मनलाई शुद्ध राख भने जस्तै कुनै पनि नराम्रो कार्यमा भोलि गएर देशका कुनै समाजमा कुनै परिवारमा नराम्रो कुरा नहोस्, नआओस्। उहाँहरूले जति पनि गर्दाखेरि पनि चोरी डकैती जाँड रक्सी भाङ धतुरो खाने व्यक्ति नहोस् भन्ने उद्देश्यले एउटा भोलि गएर देशको असल व्यक्ति बन्ने खालको किसिमको शिक्षा चाहिँ हामी दिलाउँछौँ।
त्यहाँ जस्तो उहाँहरूले 10 वर्ष 15 वर्ष बसेर जुन अध्ययन गर्नुहुन्छ, कतिपय तपाईँ आफैले पनि लामो समय अध्ययन गर्नुभएको छ, जस्तो तपाईँको त बाहिर भएको हुनाले त्यो सायद त्यसको कुनै मान्यता अथवा कुनै इक्विभ्यालेन्ट भयो होला, तर नेपालमा जुन 10 वर्ष 15 वर्ष शिक्षा लिन्छ नि बिहारहरूमा गुम्बाहरूमा, त्यसलाई चाहिँ इक्विभ्यालेन्ट गर्ने चाहिँ केही छ कि छैन?
हजुर हजुर हजुर। त्यसमा इक्विभ्यालेन्ट भनेको हाम्रो बिहारतर्फको शिक्षा भनेको चाहिँ व्यक्तिगत शिक्षा हो र बाहिरी सिकाएको शिक्षा भनेको त अब सबै ठाउँमा मान्यता जसरी दिएको छ त्यसरी नै मान्यता प्राप्त नै हुन्छ।
हजुर
जस्तो कि अहिले तपाईँलाई उदाहरण लिनु हुँदाखेरि हामीसँग अहिले भनेको युकेजीदेखि लगेर 12सम्मका स्टुडेन्टहरू छन्, 12सम्म पढिरहेका स्टुडेन्टहरू छन्।
हजुर
त्यसमा अझै हाम्रो मुनि बिहारबाटै मास्टर पनि यो लुम्बिनी विश्वविद्यालयमा गर्दै हुनुहुन्छ।
हजुर
यो भनेको अब लुम्बिनी विश्वविद्यालयको सर्टिफिकेट भनेको नेपाल सरकारले मान्यता दिने हो।
हजुर
अब नेपालमा भनेको युकेजीदेखि 12सम्मको विद्यार्थीहरूलाई पनि यो त नेपाल सरकारकै मान्यता बराबरको सर्टिफिकेट हो, किनकि उहाँहरूले त बाहिरी स्कुल पढ्नु भएको हो।
हजुर।
किनकि भित्र स्कुल भनेको त तपाईँको विशेष गरेर धार्मिक क्रियाकलापको बिहान र बेलुका मात्रै हो, त्यसरी जाने हो।
त्यहाँ चाहिँ जस्तो अब कोही त्यहाँ जुन पढ्ने भन्तेहरू हुनुहुन्छ, आनीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ औपचारिक शिक्षा जुन सरकारी शिक्षा नलिकन त्यहाँबाटै 10 वर्ष 15 वर्ष पढेर उहाँहरू निस्किनु भयो र अनि यो लुम्बिनी विश्वविद्यालयमा अरू कोर्सहरू गर्छु भन्नु भने उहाँले मान्यता पाउनुहुन्छ पाउनुहुन्न?
त्यसमा चाहिँ हाम्रो नेपालमा अहिले छैन।
छैन।
नेपालमा चाहिँ किन छैन भन्नुहुन्छ भने नेपाल सरकारले नै यो बुद्ध धर्म सम्बन्धीलाई खासै चासो मान्यता दिएको छ जस्तो लाग्दैन। अब कानुनी रूपले बनाएको होला, यो उहाँहरूको ठाउँमा छ, तर पनि नेपालमा भनेको जस्तै कि अब सांस्कृतिक पढ्दाखेरि यति सांस्कृतिक पढ्दा यो लेभलको पुग्छ है भनेर नेपाल सरकारले तोकेको छ, तर यो बुद्ध शिक्षामा तोकेको छैन। त्यसमा भनेको यो परियति शिक्षा भनेर भनिन्छ।
हजुर।
परियति शिक्षामा चाहिँ भोलि गएर जब कि उहाँहरूले 10 क्लास भनौँ कोभिड पास गरेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पछि गएर कुनै बुद्धिस्ट कलेजहरूमा केही लेक्चरको लागि दिन सकिने सम्म हुन्छ र कुनै ठाउँको बिहारहरूमा कुनै बुद्धिज्म कार्यक्रमहरूमा उहाँहरूबाट चाहिँ हामीले लेक्चरहरू सुन्ने मान्यता अवसरहरू पाइन्छ।
जस्तो तपाईँहरूको बिहारमा पनि भइरहेको शिक्षालाई चाहिँ परिवर्तित शिक्षासँग जोड्न सकिँदैन लगेर त्यहाँबाट मान्यता प्राप्त गराउन मिल्दैन?
हजुर, त्यो भनेको हामीले दिने शिक्षा भनेको नै त्यहाँ भनेको नैतिक शिक्षा भनेको नै यही परियति जान्ने हो।
हजुर
र त्यसमा भनेको बुद्ध शासनमा हामी विशेष गरेर सिकाउने भनेको बालबच्चालाई तीनवटा कुरा हुन्छ।
हजुर।
त्यहाँनिर हामीले सबैभन्दा मुख्य कुरा भनेको सहनशीलता हुनुपर्यो, सहेर बस्नु सक्नु पर्यो हरेक क्षणमा। जस्तै कि हामीलाई भोक लाग्दाखेरि सहेर बस्नु सक्नु पर्यो, रिस उठ्दाखेरि सहेर बस्नु सक्नु पर्यो, होइन? कसैले केही हुँदाखेरि दुखाइ पीडाइ हुँदाखेरि सहेर बस्नु सक्नु पर्यो, एउटा त्यो हो। र अर्को कुरा भनेको हामीलाई लाज सरम हुनु पर्यो।
जस्तै कि हामी चोरी, डकैती, फटा गर्छौँ, यस्तो कुरामा लाज सरम हुनु पर्यो। र एउटा यो भइसकेपछि हामीले होसपूर्वक बस्न सक्नु पर्यो, किनकि हामी मानव जीवनमा यो तीनवटा कुरा हामीले दैनिक रूपमा हाम्रो जीवनमा चलाउन सकियो भने, यस्तै कुरा हामीले समाजमा सिकाउन सकियो भने अवश्य पनि समाजको, परिवारको र आफ्नो भलो उपयुक्त हुन्छ भन्ने उद्देश्यले हामीले चाहिँ मुख्य यो उद्देश्य दिएको हुन्छ।
सो अहिले बिहारहरूमा शिक्षा लिन आउने भन्तेहरू, आनीहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ के यो बौद्ध सम्प्रदायभित्रैबाट आउनुहुन्छ कि अथवा गैर बौद्ध सम्प्रदायबाट पनि आउनुहुन्छ उहाँहरू?
हजुर, यसमा भनेको तपाईँको हाम्रो समुदायमा अहिले भनेको मुनि विहारको वरिपरि भनौँ, मुनि विहार परिवारलाई हेर्ने भने हामी सबै किसिमको समुदायबाट छौँ।
हजुर,
भनौँ तपाईँहरूलाई जातीय हिसाब गर्ने भन्दाखेरि जातीय हिसाबमा त नजानुहोस्, किनकि हामी बौद्ध भिक्षुहरू जातीय हिसाबमा जान मिल्दैन।
जान मिल्दैन। हजुर
तर पनि तपाईँले सोधिहाल्नु भएको अवसरमा अहिले हामीसँग भनेको जसरी नेपालमा 4 जात 36 वर्ण भने जस्तै अहिले सबै वर्णकाहरू छन्।
हजुर
राई, लिम्बू, मगर, तामाङ, शेर्पा, क्षेत्री बाहुन समेत भनौँ तपाईँको अहिले यस्ता सबै जातिहरू छन्। यो भनेको कसैको करकापको कुरा हुँदैन, कसैलाई के कुरा सिक्न मन लाग्छ जुनै सम्प्रदायहरू आएर पनि सिक्न सक्ने र उहाँले चाहेको कुराहरू, उहाँले जान्नु खोज्नु भएको कुराहरू हामीसँग सोद्धाखेरि, प्रश्न गर्दाखेरि त्यसको जवाफ चाहिँ हामीले सकेको जवाफ, हामीले बुझेको जवाफ हामी उहाँहरूलाई दिन, प्रश्नको उत्तरहरू दिन हामी अहिलेसम्म तयारै छौँ।
हजुर।
त्यसो छ।
यहाँको शिक्षा जुन बिहारबाट दिइरहनु भएको छ यसमा सायदै सरकारी सहयोग होला छैन होला जस्तो लाग्छ मलाई।
हजुर,
यो कसरी सञ्चालन कसरी हुन्छ यो? किनभने यो व्यक्तिगत खर्चहरूबाट कसरी यहाँ जुन खर्चहरू हुन्छ बिहारभित्र यसलाई कसरी जुटाउनुहुन्छ यहाँहरूले?
हाम्रो मुख्य स्रोत भनेको भिक्षु भन्ने बित्तिकै
हजुर
त्यागी जीवन, त्याग गरेर सम्पूर्ण कुरा छोडेर हिँडेको त्यागी जीवन हो। त्यो त्यागी जीवनमा भनेको भिक्षुहरूको आफ्नो जीविका जिउनका लागि भनेको मुख्य सम्पत्ति भनेको एउटा भिक्षापात्र हुन्छ।
हजुर
जुन भिक्षुहरूले एउटा भिक्षापात्र भनेको एउटा भिक्षापात्र हुन्छ, त्यो भिक्षापात्र लिएर हामीले भिक्षा गरिसकेपछि त्यही आएको आम्दानीबाट मुख्य स्रोत हाम्रो त्यो हो।
हजुर हजुर
र अरू भनेको अब दाताहरूले आएर कसैले कसैको जन्मदिन, कसैले श्रद्धापूर्वक है, कसैले दिवंगत भएको अवसरमा यस्तो कुराहरूबाटै हामीले चाहिँ दैनिक रूपमा चाहिँ मुनि विहार चाहिँ यसरी नै चलाइराखेका हौँ।
हजुर। सो अब यहाँ अलिकति व्यक्तिगत प्रसङ्गतर्फ जाउँ।
हजुर
यहाँ चाहिँ पहिला इलामबाट आउनुभयो, जन्मस्थान इलाम होइन यहाँको?
हजुर, मेरो जन्मस्थल चाहिँ पश्चिम इलाम भनेर चिनिन्छ।
हजुर,
एक हिसाबले अब इलाम जिल्ला भन्ने बित्तिकै अब
धेरै त सुगम जिल्ला भन्ने ठानिन्छ, शिक्षाको हरेक कुरामा अगाडि।
अलिकति शिक्षाको हरेक चिजको, तर मेरो जन्मस्थल चाहिँ भनेको पश्चिम इलाम भनेको चाहिँ अलिकति दुर्गम क्षेत्रै पर्छ।
हजुर,
विकासको हिसाबमा अलिकति विकास कमै छ।
यता पाँचथर तेह्रथुमतिर जोडियो कि के
ठ्याक्कै पाँचथर र इलामको बोर्डरै हो, बोर्डर जस्तोमा पर्छ।
बोर्डरमा? हजुर
त्यो भएको कारणले अब अहिलेसम्म चाहिँ अलिकति त्यति राम्रो भएको छैन।
हजुर
अहिले भोलिको दिनहरूमा हुँदै जान्छ होला, तर पनि विशेष गरेर अहिले हाम्रो चाहिँ पहाडी राजमार्गको नजिकैतिर पर्छ।
हजुर, यो पहाडी लोकमार्गको।
हजुर,
हजुर, अनि यहाँ भिक्षु जीवनमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
भिक्षु जीवनमा मुख्य आउने उद्देश्य भन्दा पनि अब देशको स्थिति परिस्थितिले गर्दाखेरि अब त्यो समयमा सङ्कटकाल धेरै थियो है।
हजुर
सङ्कटकाल भएको कारणले अब 12 वर्षको उमेर कटेपछि तपाईँहरूलाई अब सबैलाई माओवादीमा लिएर जाने, त्यो भइसकेपछि हामीले मनमा के लियौँ भन्दाखेरि अब मेरो ठुलो दिदी हुनुहुन्छ, उहाँ चाहिँ अलिकति पढाइ लेखाइमा पनि उच्च स्तरकै हुनुहुन्थ्यो।
हजुर हजुर
त्यो भएपछि अब के कहाँ लाने त, के गर्ने त, अब भाइलाई त बचाउनु पर्यो भन्ने उद्देश्य लिइसकेपछि मेरो दिदीले नै बुझ्नु भएर त्यस पछाडि मलाई बुटोल भनौँ, बुटोलको परियत्ति बिहारमा लगेर त्यहाँ राख्नु भएको थियो।
हजुर।
त्यहाँबाटै मैले चाहिँ केही समय त्यहीँ बस्दै आउँदै गरेर म यसरी भिक्षु जीवनमा चाहिँ त्यहाँबाट चाहिँ सुरुवात चाहिँ त्यसरी भएको।
जस्तो यहाँको पारिवारिक पृष्ठभूमि चाहिँ बौद्ध धर्मसँगै सम्बन्धित थियो कि के थियो?
खास भने हिन्दुजमै हो, हुनु त हिन्दुजमै।
हजुर,
अब हाम्रो नेपालमा भन्दाखेरि त अब हिन्दुजमै हो, होल नेपालमा नै अब सबैलाई नै हिन्दूकरण गरेर राखेको हो, संस्कारमा छ।
भनौँ त्यो संस्कारमा चाहिँ मान्दै आइरहेको।
तर पनि अब जब यतातिर लागेपछि चाहिँ अब सबैजना चाहिँ अब काटमार गर्ने यस्ता कुराहरू चाहिँ सबै छोड्दै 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 अहिले चाहिँ सम्पूर्ण कुरा त्यागेर छोडेर अहिले चाहिँ एउटा शुद्ध बुद्धिज्ममा लाग्नु भएको छ सबै घर परिवार।
सबै सम्पूर्ण परिवार नै?
हजुर।
जस्तो यहाँ चाहिँ अब बुटवलमा केही समय बस्नुभयो, त्यहाँ केही अध्ययन गर्नुभयो, त्यसपछि थाइल्यान्ड जानुभयो होइन?
म बुटवलमा 8 महिना बसेको हो।
8 महिना त्यहाँ पढ्नुभयो होइन
8 महिना पछाडि एउटा मेरो यो भाग्य पनि होला, अब त्यो बेलामा 6 क्लास पास गर्ने म एउटा थिएँ, एकजना मात्रै थिएँ बुटवलबाट।
बुटवलबाट?
अब त्यो बेलामा चाहिँ यो मुनिविहार भक्तपुरबाट चाहिँ हाम्रो पूजनीय भन्ते विपस्सी धम्मरामो भन्ते हुनुहुन्छ, उहाँबाट चाहिँ बुटवल बिहारमा खबर पुगेपछि त्यस पछाडि त्यो अवसरमा चाहिँ म बुटवलबाट भक्तपुर मुनि बिहार आएँ र केही 3-4 महिना बसिसकेपछि म त्यहाँबाट चाहिँ 2005मा चाहिँ म थाइल्यान्ड गएको।
हजुर हजुर। थाइल्यान्डमा चाहिँ तपाईँ बौद्ध धर्मकै बारेमा, दर्शनकै बारेमा अध्ययन गर्न जानुभएको?
त्यहाँ पनि विशेष गरेर त अब त्यो बेला त सानो उमेर है, सानो जम्मा 13 वर्षको उमेर हो।
हजुर। कति वर्षको हुनुहुन्थ्यो? 13 वर्षको हुनुहुन्थ्यो।
अब त्यो बेलामा खासै बुद्ध धर्म नै भन्ने उद्देश्य भन्दा पनि केटाकेटीको सानो उमेर हो।
हजुर। थिएन।
सानो उमेरमा भरे एउटा रमाइलो जस्तै एउटा प्लेन चढ्न पाइने भयो भन्ने उद्देश्यले हामी पुगेको खास भन्दाखेरि चाहिँ है।
अनि भयो। हजुर हजुर हजुर।
अब त्यहाँ गएर बस्दै जाँदा पढ्दै जाँदाखेरि अब धेरै कुरा बुझियो, धेरै कुरा जानियो, यो चिज भनेको यस्तो चिज रहेछ भन्ने बुझेपछि चाहिँ अब धेरै नै एउटा गौरवै ठान्छु म, किनकि मैले त्यो ठाउँमा गएर पढ्न पाउनु नै मेरो ठुलो गौरव हो। र पूजनीय गुरुवर्गहरूले हामीलाई साथ सहयोग दिनु भएर अहिले आएर नेपालमा नै, हाम्रै नेपालमा सिद्धार्थ गौतम जन्मिनु भएको देशमा हामीले जानेको बुझेको बुद्ध शिक्षा भनौँ, भगवान् बुद्धले दिनुभएको नैतिक शिक्षा 84,000 धर्मस्कन्धलाई हामीले जानेको बुझेको कुराहरू समाजमा सिकाउन पाउँदा, कसैलाई दुई चार शब्द बताउनु पाउँदा त्यसमै हामी खुसी छौँ।
त्यहाँ तपाईँ 10 वर्ष बस्नुभयो होइन?
हजुर।
त्यहाँ चाहिँ कस्तो छ बुद्ध शिक्षा दिने व्यवस्थाहरू कसरी गरिएको छ, के छ त्यहाँको, त्यहाँबाट चाहिँ कसरी जुन निःशुल्क रूपमा गरिन्छ अथवा तपाईँहरूले यहाँबाट पैसा तिरेर पढ्नुभयो कि के छ त्यहाँ?
त्यहाँनिर भनेको दुई किसिमको शिक्षाहरू छन्।
हजुर
एउटा विशेष गरेर बुद्ध धर्मलाई नै फोकस गरेर पढ्ने हो र एउटा चाहिँ बुद्ध धर्म र बाहिरीको शिक्षालाई पनि जोडिएर जाने हो, सँगसँगै जाने।
हजुर। दुईवटा सँगसँगै। हजुर
कुनै कुनै बिहारहरूमा चाहिँ विशेष गरेर बुद्ध शिक्षालाई जुन कि धर्मको र यो पाली भाषाको पढाइ हुन्छ, र अर्को ठाउँमा चाहिँ भनेको धर्मको र यो बाहिरीको शिक्षा सरकारी शिक्षामा केन्द्रित हुन्छ।
हजुर हजुर।
त्यो दुई किसिमको हुन्छ। तर मेरो अवसर चाहिँ एउटा बाहिरीको शिक्षा पनि पढ्न पायौँ हामीले चाहिँ, र यताबाट बुद्ध शिक्षा पनि सँगै हामीले बस्ने भनेको बिहारमै बसेर पढ्ने उहाँको चलन चल्ती छ। त्यसरी पढ्दै गएपछि हामीलाई 12सम्म भनेको निःशुल्कै हुन्छ।
हजुर
12सम्म पढ्नको लागि निःशुल्क हुन्छ। अब ब्याचलर पढ्नको लागि केही शुल्क बुद्धिस्ट कलेजहरू नै धेरै हुन्छन् प्रायः जस्तो।
हजुर।
महाचुला युनिभर्सिटी भनेको विश्वमा चलेको युनिभर्सिटी हो बुद्धिस्ट, हजुर।
त्यो बुद्धिस्ट सम्बन्धी। हजुर।
त्यो भएको कारणले त्यहाँनिर नै चाहिँ हामीले केही शुल्क तर न्यूनतम रूपमा शुल्क तिरेर हामीले पढ्ने हो।
त्यो चाहिँ तपाईँहरू आफै तिर्नु पर्थ्यो कि जहाँ जुन बिहारमा तपाईँ बस्नुहुन्थ्यो त्यही बिहारले तिर्थ्यो?
मेरो चाहिँ अलिकति अवसर कति राम्रो थियो भन्दाखेरि अब कति प्रायको त आफैले तिर्नुपर्ने पनि हुन्छ, तर त्यो धेरै हुँदैन, धेरै कष्ट पर्दैन।
हजुर।
भनौँ नेपालको हिसाबमा त्यही एक सेमिस्टरको त्यही 4-5 हजार रुपियाँ नेपाली पैसा त्यति हो।
हजुर
त्यो त कुन ठुलो कुरो होइन। अब बस्न खाना अब फ्री नै हुन्छ, किनकि भिक्षु जीवनले त्यहाँ भनेको थाइल्यान्डमा भनेको भिक्षु जीवन भनेको भिक्षाचारिका, अघि मैले बताएँ, हामीले भिक्षा गरेर जीवन बिताउने ठाउँ हो, बिताउनु पर्छ।
हजुर हजुर
त्यसरी नै दैनिक भिक्षाटन गरेर जीविका जिउन सकिन्छ, तर त्यो 2-4 हजार रुपियाँ पैसा तिर्नलाई आफैले पनि सकिन्छ। तर मेरो चाहिँ राम्रो अवसर के थियो भने हामी जुन 12सम्म पढेको स्कुल थियो त्यही स्कुलबाट चाहिँ हामीलाई वार्षिक रूपमा चाहिँ स्कलरसिप दिनुहुन्थ्यो।
हजुर।
हाम्रो चाहिँ त्यो भएको कारणले त्यस्तो कस्ट लाग्ने त्यस्तो केही थिएन।
जस्तो थाइल्यान्डमा चाहिँ बौद्ध धर्मको दर्शनको पढाइ हुँदाखेरि जस्तो बौद्ध धर्ममा जुन 3वटा सम्प्रदाय छ नि, त्यसमध्ये कुन चाहिँ सम्प्रदायको त्यहाँ विशेष पढाइ हुन्छ?
हजुर हजुर।
थेरावाद?
थेरावादै हो।
थेरावाद।
त्यहाँनिर विशेष गरेर भनेको थेरावाद, मुख्य गरेर थेरावादलाई लिने हो। त्यसमा नै अरू भनेको यो वज्रयानहरू त अब लगभग लगभग छैन नै भन्दा पनि हुन्छ।
हजुर हजुर।
अब महायानीहरू केही केही मात्रामा छन्, तर प्रायः जसो भनेको थेरावाद बुद्धिज्मै हो टोटल्ली।
त्यहाँको जुन थाइल्यान्डमा चाहिँ बौद्ध धर्मको प्रभाव र यसको यो संस्कृतिको जुन एउटा व्यापकता छ नि, त्यो चाहिँ यहाँले कस्तो पाउनुभयो त्यहाँनिर?
हजुर, त्यहाँनिर बौद्ध धर्मको जुन भगवान बुद्धले दिनुभएको धर्म उपदेश, जुन कि अरूलाई माया गर्नुपर्छ भनेर एउटा जुन कि पाली भाषामा भने मेत्ता, करुणा, मुदिता आदि कुराहरू छन्, तर मैत्री भाव चाहिँ जो कोहीसँग नि भएको व्यक्ति हुन्छ, एक आपसमा सहयोग दिनुपर्ने।
हजुर।
जस्तै कि मैले तपाईँलाई सहयोग गरेँ भने तपाईँले पनि मलाई सहयोग गर्नुपर्छ भन्ने भाव भएकोहरू प्रायः जस्तो चाहिँ भन्तेहरूले नै प्रायः जस्तो त्यस्तो शिक्षाहरू दिइराखेको कारणले गर्दाखेरि त्यहाँको समाज माहौलै त्यस्तो छ। मुख्य गरेर चाहिँ त्यो हिसाबको शिक्षा दिने चलनहरू र त्यहाँको वातावरण नै र सांस्कृतिकमा एउटा के छ भन्दाखेरि त्यहाँको आफूभन्दा सानोलाई माया गर्ने, आफूभन्दा ठुलोलाई आदर गौरव गर्ने, जुन कि एउटा सबैभन्दा त्यहाँ बसेर मलाई उपयुक्त लागेको शिक्षा के भन्दाखेरि आफूभन्दा ठुलोलाई जुन स्कुल जाऊ, स्कुलबाट फर्केर आऊ, कुनै बजार जाऊ, कुनै लामो दूरको यात्रा गर, फर्केर आऊ, आउने र जाने बेलामा चाहिँ आफ्नो घरको पूजनीय व्यक्ति बुवा आमाहरूलाई, अङ्कल आन्टीहरूलाई चाहिँ नमस्कार गर्ने चलन चाहिँ एकदमै राम्रो चलन छ।
हजुर।
सबैलाई चाहिँ अब जाने बेलामा नि नमस्कार, ल म गएँ है, आउँदा फर्केर आउँदाखेरि नमस्कार म आएँ है, एउटा स्कुल जाँदा समेत नमस्कार गर्ने चलन, फर्केर आउँदा समेत नमस्कार गर्ने चलन, यो चलन चाहिँ एउटा सांस्कृतिक चाहिँ यो एकदमै राम्रो परम्परा हो।
जस्तो तपाईँ अब त्यहाँ पढ्दा बसेपछि जब बुझ्ने हुनुभयो तपाईँले, जब आफ्नो ज्ञानको दायराहरू बढ्दै गयो र तपाईँलाई कुनै समय लाग्यो होला जस्तो सिद्धार्थ गौतम जन्मिएको देशबाट म आएर यहाँ पढ्दैछु भन्ने जुन कुनै समय महसुस पनि भयो होला, र त्यहाँ चाहिँ जुन उनीहरूले जुन बौद्ध धर्मको शिक्षाको लागि जुन किसिमको लगानी गरिरहेका छ नि, त्यो देख्दा चाहिँ कस्तो महसुस भयो यहाँलाई?
हजुर, अब पहिला त अब मलाई नेपालको विषयमा खासै त्यति थाहा थिएन। थाहा नभएपछि अब जब कि 72 सालको भूकम्प पछाडि म नेपाल आइपुगेँ।
हजुर।
नेपाल आएपछि मैले विभिन्न ठाउँको नेपालको जस्तै कि यो हाँडीगाउँ र पुराना बस्तीहरू घुमेर हेर्दाखेरि र त्यसमा मुख्य कुरा चाहिँ भनेको यो स्वयम्भू पुराण मैले केही कुराहरू पढ्न पाएँ।
हजुर। हजुर।
त्यो स्वयम्भू पुराण पढ्दाखेरि एउटा गौरव्य के लाग्यो भन्दाखेरि हाम्रै नेपालमा यस्तो ठाउँ छ कि हाम्रो नेपालमा यति उपयुक्त ठाउँ छ, यसरी भगवान्ले यति दुःख गर्नुभएको ठाउँ छ, अब हामीले नेपालमै बसेर हामीले केही गर्नुपर्छ भन्ने उद्देश्य लिएको हो। किन भन्दाखेरि त्योभन्दा अगाडि हामीले अरू त्यस्तो थिएन। त्योभन्दा अगाडि त हामीलाई अब नेपालको विषयमा त लगभग लगभग केही पनि थाहा छैन भन्दा हुन्छ, किनकि सानै उमेरमा विदेश लागेपछि अब के छ, कसो छ, कस्तो परम्परा छ भनेर त थाहा नभएपछि त हामीलाई समस्या हो।
हजुर। हजुर।
अब त्यो समस्या भएपछि अब नेपालमै आएर केही कुरा जानौँ सिकौँ भन्ने उद्देश्यले त्यही स्वयम्भू पुराण पढिसकेपछि र विभिन्न ठाउँहरूमा जुन कि बौद्ध चैत्यहरू जुन कि शिवलिङ्गमाथि राखिएको देख्नु भएको होला, हेर्नु भएको होला, धेरै ठाउँमा छन् त्यस्तो शिवलिङ्गमाथि चाहिँ भगवान् बुद्धको चैत्यहरू राखिएको छ।
हजुर। हजुर।
यो देख्दाखेरि चाहिँ मलाई दुःख लाग्यो। यो दुःख लागिसकेपछि अब हामीले नेपालमै बसेर केही गर्नुपर्छ, नेपालमै कोही व्यक्तिहरूलाई हामीले केही सिकाउनुपर्छ, मैले जानेको कुरा मैले सिकाउनु पाएँ भने त्यही ठुलो गौरव हो भन्ने उद्देश्यले गर्दाखेरि म थाइल्यान्डबाट रिन्टी भिसा लिएर फर्केको हो।
हजुर।
त्यो भिसालाई पनि मैले क्यान्सल गरेर म अहिले नेपालमै कार्यरत छु। नेपालमै बसेर नेपालमै केही गर्नुपर्छ, नेपालमै बुद्ध शासनको, बुद्ध शिक्षाको चाहिँ प्रचार प्रसार गर्नुपर्छ। किनकि बुद्ध शिक्षा भनेको सबै एउटा मानव शिक्षा हो। त्यो मानव शिक्षालाई चाहिँ सबै सामु र सबै समूहमा, समाजमा पुऱ्याएर नैतिकता दिलाउनु पर्छ भन्ने उद्देश्यले लागिरहेको छु।
यहाँले अहिले जुन प्रसङ्ग भन्नुभयो, यहाँका शिवलिङ्गहरूमा, शिवमूर्तिहरूमा चाहिँ बुद्ध प्रतिमा अथवा चैत्य बनाइएको हुन्छ भन्नुभयो नि, यो चाहिँ खास के कारणले बनाइएको रहेछ, के बुझ्नुभयो तपाईँले?
हजुर हजुर, मलाई यो जहाँसम्म लाग्छ कि यो सबै कुरा भनेको अब एक आपसले यो सम्प्रदाय मेट्नको लागि नै हुनुपर्छ यो। किनकि नेपालमा भनेको एउटा विभिन्न किसिमको जातीय भएको ठाउँ, विभिन्न किसिमको सांस्कृतिक भएको ठाउँ हो। त्यो भएको कारणले अब ठुला बडाहरूले अब कुन हिसाबले चलाउनु भयो, कुन हिसाबले छाप राखिदिनु भएको छ होइन, अब त्यो कुरा हामीलाई पनि त्यति कुरा त धेरै त गम्भीर तरिकाले नजाउँ।
तर पनि मलाई जहाँसम्म लाग्छ उहाँहरूकै छापको कारणले अब यो समाजमा त्यस्तै किसिमको भएको हुनुपर्छ।
तर त्यो त फेरि सहिष्णुताको त्यो प्रतीक पनि होला कि?
त्यो हुन सक्दैन, किनकि शिवलिङ्गमाथि भनेको उहाँ यो भगवान बुद्धको चैत्यहरू त्यसरी राख्न त्यो खासै त्यो जस्तो लाग्दैन मलाई, किनकि यो चैत्यहरू भनेको एउटा बौद्ध सम्प्रदाय मध्येको एउटा मुख्य सम्प्रदाय पनि हो, हेर्नुहोस् है।
हजुर।
किनकि हामीले त्यो भएको कारणले त्यो चैत्यलाई त्यसरी राख्न उचित पनि हुँदैन। र भगवान बुद्धले दिनुभएको शिक्षा भनेको त्यो शिवलिङ्ग माथि राखिने शिक्षा होइन, किनकि भगवान बुद्धले दिनुभएको शिक्षा भनेको एउटा एकदम नैतिक शिक्षा हो, मानव शिक्षा हो। त्यो शिक्षालाई हामीले स्वतन्त्र रूपमा आफ्नै मौलिक आधारले चल्नुपर्ने ठाउँमा र एक आपसले अब तपाईँले याद गर्नुभएको होला कि कसै कसैले यो तेरो त्यो मेरो, यो तैँले गरेको यो मैले गरेको आदि कुराहरू हुन्छ, तर कुन कुरा सही र गलत हो त्यो छुट्याउने बाटो छैन।
हजुर।
त्यो नहुनुको कारण नै हामीलाई नेपालको बौद्ध ऐतिहासिक कुराहरू सबै मेटिएको छ। अब हामीले याद गर्नुहुन्छ भने तपाईँले विचार गर्नुहोस्, अहिले पशुपतिमा तपाईँले लिच्छवीकालीन मूर्तिको कुदेर ढुङ्गामा कुदेर राखिएको मूर्तिहरू त्यहाँ पाइन्छ। भनेपछि यो भनेको ठुलाबडाहरूकै अब अलिकति त्यही भएको हातहरूले र एउटा धार्मिक युद्धको कारणले नै नेपालमा चाहिँ यस्तो हुन पुगेको हुनुपर्छ।
अब यहाँसँग फेरि म थाइल्यान्डकै प्रसङ्गतिर फर्क्यौँ।
हजुर
थाइल्यान्डमा यहाँहरू पढ्नुभयो, अरू धेरै भिक्षुहरू पनि त्यहाँ अध्ययन गरेर नेपाल फर्किनु भएको छ।
हजुर
खास गरी यो पोसाकको प्रसङ्ग ल्याउँदाखेरि थाइल्यान्ड पढेर जो फर्किनुहुन्छ नि उहाँहरूले चाहिँ यो कलरमा, यो रङको यो जुन लाउनुहुन्छ नि चिवर, यो के खास के कारण होला यसमा?
हजुर। यो चाहिँ मुख्य गरेर अब थाइल्यान्ड, बर्मा, श्रीलङ्का, नेपाल र इन्डिया।
हजुर हजुर
इन्डियामा पनि प्रायः जस्तो इन्डियन भिक्षुहरूले रातै कलर लाउँछन् र अहिले पछिल्लो समयमा इन्डियन भिक्षुहरूले प्रायः जस्तो ओरेन्ज कलर लगाउने गर्छन्।
हजुर हजुर हजुर
यो रातो कलरमा जुन रातो नभनौँ कलेजी कलरमा, कलेजी कलरमा चाहिँ भनेको श्रीलङ्का बर्मामा चाहिँ त्यो कलेजी कलरको लाउने परम्परै हो।
कलेज हजुर
र थाइल्यान्डमा चाहिँ यो दुईवटा कलर, दुईवटा कलर भनेको यो चिनी कलरको एउटा र ओरेन्ज कलरको एउटा।
हजुर हजुर
यो चिनी कलरको चाहिँ यो मैले लगाएको रङ चाहिँ विशेष गरेर थाइल्यान्डकै राजाले भनौँ रोज्नु भएको कलर हो। यो चाहिँ राजगृह कलर भनेर चिनिन्छ।
हजुर हजुर
अब यो चाहिँ यदि दरबारतिर कुनै सरकारी कामहरूतिर पूजापाठतिर जानको लागि चाहिँ अनिवार्य यो कलर लाउनै पर्छ। त्यहाँ चाहिँ यो चाहिँ त्यो नियम हो, थाइल्यान्डको नियम हो। र ओरेन्ज कलर लाउँदाखेरि चाहिँ त्यो चाहिँ जान पाइँदैन। एउटा थाइल्यान्डमा चाहिँ धम्मयुत र महानिकाय भन्छ।
हजुर
धम्मयुत भनेको चाहिँ पुरानो परम्परालाई लिएर मानिने भनेर एउटा परम्परा हो। महानिकाय भनेको चाहिँ नयाँ परम्परामा जाने भन्ने उद्देश्यले त्यसरी छुट्टिएको हो।
हजुर।
त्यति।
भनेपछि थाइल्यान्डमा चाहिँ जुन राजकीय रूपमा चाहिँ बौद्ध धर्मको संरक्षण र प्रवर्धन एकदमै राम्रो रहेछ होइन त?
हजुर, एकदमै राम्रो। अब तपाईँले एउटा उदाहरण लिनुहोस् कि थाइल्यान्डमा जति पनि बिहारहरू बन्छ, बिहारमा एउटा उपस्थागार भन्ने हुन्छ। उपस्थागार भनेको चाहिँ त्यो मुख्य गरेर त्यो भिक्षुहरूको हुन्छ र त्यसको संरक्षण भनेको राजाको।
अच्छा।
त्यो उपस्थागार भनेको राजाको हुन्छ। राजाले नै रेखदेख गर्ने, राजाको संरक्षणमा प्राय भनेको उपस्थागारहरू भनेको प्रायः जस्तो राजाकै भनेर बनाइएको हुन्छ। त्यति समय चाहिँ त्यो भयो एउटा। र अर्को भनेको तपाईँले साधारण रूपमा विचार गर्नुहुन्छ भने यदि कुनै फ्लाइटहरू चढ्नु छ, यदि भिक्षु भन्तेहरू चाहिँ गएर एयरपोर्टमा वेटिङमा बस्नु भएको छ भने राजा महाराजाहरू आउनु भएको छ भने त्यही फ्लाइटमा जानु छ भने पनि पहिला भिक्षुहरूको प्राथमिकता हो, गुरुवर्गहरूको प्राथमिकता, र गुरुवर्गहरू चढ्नु भएपछि मात्रै उहाँहरूलाई चढाइने चलन छ।
अच्छा।
भनेपछि तपाईँले विचार गर्नुहोस् कि कतिसम्म सम्मान छ भन्ने कुराहरू।
कति धेरै सम्मान छ त्यहाँ,
अब त्यो याद।
आस्था पनि हो यो एउटा होइन, सम्मान सँगसँगै।
हजुर,
जस्तो अब अर्को एउटा कुरा, जस्तो यो श्रीलङ्का, थाइल्यान्ड अनि बर्मामा भिक्षुहरू चाहिँ उहाँहरू चाहिँ राजनीतिक रूपमा पनि, राजनीतिमा पनि आबद्ध हुने अथवा त्यहाँका मुभमेन्टहरू हुन्छन् नि, आन्दोलनहरूमा उहाँहरू संलग्न हुने देखिन्छ। र त्यसको तुलनामा नेपालमा ठ्याक्कै बिल्कुल फरक छ। नेपालमा एकदमै शान्त र कुनै पनि त्यो दङ्गाहरूमा यस्तो आन्दोलनहरूमा उहाँहरू आबद्ध हुनुहुन्न। तर त्यो तिनवटा देशमा चाहिँ किन कसरी त्यो भएछ, त्यो तपाईँलाई के छ, तपाईँको अनुभवले के भन्छ?
यो यो के भनिन्छ भने अब खास त भिक्षुहरूले कुनै पनि आन्दोलन गर्न त नहुने हो, किनकि भिक्षुहरू भनेको एउटा त्यागी जीवन, एउटा स्वतन्त्र जीवनमा बिताइराख्नु भएको जीवन हो।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर अब विभिन्न किसिमको होला। अब हाम्रो नेपालमा पनि हेर्नुहुन्छ भने केही केही ठुला भन्तेहरूको पनि कोही भन्तेहरू
राजनीतिक उठबस छ, सांसद पनि बन्नुभयो। हजुर हजुर
सांसद पनि बन्नुभएको छ। तर हाम्रो नेपालमा भनेको यो भिक्षुहरूको अलिकति पावर पोन्स भनेको कमै छ, पावरै छैन भन्दा नि हुन्छ।
हजुर।
किनकि जहाँ जाँदा पनि हाम्रो नेपालमा भिक्षुहरूको डकुमेन्ट भनेको पुरै फालिदिइहाल्छ। राजनीति भनौँ सरकारी अफिसतिर गयो भने उनीहरूलाई भिक्षु भनेको नाम निशाना के पनि थाहा छैन। त्यो थाहा नभएपछि पनि अब उनीहरूले त्यही व्यवहार गर्ने हो।
हजुर
अब थाइल्यान्ड, श्रीलङ्का, बर्माहरूमा भनेको भिक्षुहरूको ठुलो हात छ, मुख्य गरेर नै भिक्षु भन्तेहरूको ठुलो हात हुन्छ। मैले भनिहालेँ अब थाइल्यान्डमा भनेको भिक्षु भन्तेहरूले नै ठुल्ठुला देशको कानुनहरू बनाउनुमा पनि ठुला भन्तेहरूको ठुलो हात हुन्छ।
हजुर
त्यहाँनिर कानुन बन्ने भनेको नै तपाईँको धार्मिक कानुन बनाइने हो। अब बर्मामा पनि लगभग त्यस्तै किसिमको होला, तर अब बर्मामा पनि अब पहिलादेखि नै अब बुद्ध शासन भिक्षु भन्तेहरूले राज गरिरहेको ठाउँमा अब त्यही किसिमको व्यवहारहरू आएपछि भिक्षुहरूले पनि गर्नुपर्ने कर्तव्य पनि होला र श्रीलङ्कामा पनि त्यही हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। श्रीलङ्कामा। अब अन्त्यमा यहाँले चाहिँ अब मुनि विहार मार्फत चाहिँ अब आगामी योजनाहरू के के बनाउनु भएको छ, बुद्ध धर्म दर्शनलाई चाहिँ विस्तार गर्ने कुराहरूलाई यहाँले अब कसरी आफ्नो कार्यसूचीहरूमा राख्नु भएको छ?
हजुर, अहिलेको उद्देश्य भनेको मुनि विहारबाट गर्नुपर्ने काम कार्यहरू र मुनि विहारकै कार्यरत भएको कारणले गर्दाखेरि हाम्रो नेपालमा विशेष गरेर बुद्ध शिक्षाको प्रचार प्रसार त कमै छ र हामीले उहाँहरूलाई कसरी चाहिँ मुनि विहारमा बोलाएर विभिन्न ठाउँका विभिन्न दुर्गम क्षेत्र या त सहरीय क्षेत्र, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाकाहरूलाई कसरी चाहिँ सबैलाई समेटेर चाहिँ हामीले उहाँहरूलाई नैतिक शिक्षा दिने भन्ने एउटा मुख्य उद्देश्य त्यो भयो। र हामीले नेपाल अधिराज्यभरि चाहिँ हामीले कसरी चाहिँ बुद्ध शिक्षाको भिक्षुहरूको दर्शन गराउने भन्ने एउटा दुईटा भयो। र हामी मुनि विहार व्यवस्थापन समितिले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा त त्यो हामीसँग छँदैछ र त्यस साथसाथै हामीले पूर्व पश्चिम उत्तर दक्षिणमा चाहिँ कसरी एउटा बुद्ध विहारहरू र भगवान बुद्धको शिक्षाहरू नैतिकताहरू कसरी दिँदै जाने भन्ने उद्देश्य मुख्य त्यहाँनिर छ। र त्यसको साथसाथै अहिले हामीले तपाईँले भनिहाल्नुभयो यो मुनि विहारबाट नै गरिरहेका कामहरू धेरै छन्। जस्तै अहिले मुनि विहारको शाखाहरू ब्रान्चहरू धेरै छन्।
हजुर
अब मुनि विहारले योभन्दा अगाडि भनेको नेपाल अधिराज्यमा धेरै ठाउँमा चाहिँ थाइल्यान्डबाट प्राप्त भएको बुद्ध मूर्तिहरू अनुदानसहित हामीले दिएका छौँ, धेरै ठाउँ छ।
हजुर
जस्तै कि पश्चिममा हेर्नुहुन्छ भने तपाईँको सुर्खेतको बन्डीचोर भन्ने ठाउँमा पनि त्यहाँ पनि एउटा हामीले लगभग 3 फिटको बुद्ध मूर्ति पनि मुनि विहारबाटै अनुदान स्वरूप पठाइएको हो, मुनि विहारकै नेतृत्वमा गएको हो र मुनि विहारकै भिक्षुद्वारा नै त्यो विहार पनि स्थापना गरिएको हो। त्यस्तै गरेर बुटोलमा छ। अब यता पूर्व पश्चिम धेरै ठाउँमा चाहिँ मुनि विहार भक्तपुरबाट चाहिँ बुद्ध मूर्तिहरू हामीले चाहिँ दिएका छौँ। अब अहिले चाहिँ अब अलिकति नेपाल सरकारको समस्या, हरेक कुराको समस्याको कारणले गर्दा मूर्तिहरू ल्याउन सकिरहेका छैनौँ। अब त्यस्तै गरेर अब पूर्वी क्षेत्रमा म आफैले पनि गरिरहेको एउटा प्रोजेक्ट छ कि सर्वशान्ति बुद्ध विहार माङ्सेबुङ 1
हजुर। कुन ठाउँमा चाहिँ?
इलाम, इलाम है, सर्वशान्ति बुद्ध विहार माङ्सेबुङ 1 इलाम भनौँ, पहिला गजुरमुखी भनेर चिनिने हो, तर अहिलेको नयाँ भनौँ कार्यपालिकाहरू भएको गाउँपालिका भएको कारणले माङ्सेबुङ भनेर चिनिन्छ।
इलाममा। हजुर हजुर।
त्यहाँनिर पनि हामीले नेपालकै सबैभन्दा अग्लो उभिएको भगवान बुद्धको प्रतिमा हामीले अहिले स्थापना गर्दैछौँ। त्यो एउटा भयो। र थाउजन्ड बिग बुद्ध भनेको धरान भेलेटार नजिकै सुनसरीमा 175 फिटको बुद्ध मूर्ति त्यहाँ पनि स्थापना भइरहेछ। सूर्योदय बुद्ध विहार भनेर चिनिन्छ, सूर्योदय बुद्ध विहार या त थाउजन्ड बिग बुद्ध भनेर चिनिन्छ। र त्यसकै माथि अहिले सूर्योदय बुद्ध विहार भन्ने नाम्चे धनकुटामा पर्छ, त्यहाँनिर पनि मुनि विहारकै ब्रान्चमा बनिरहेको, मुनि विहारकै सहयोगमा धेरै कुराहरू त्यहाँ सहयोग भनेको त्यहाँ लगभग 5-6 फिटको बुद्ध मूर्ति हामीले 68 सालतिर लगेर दिएको छौँ र त्यहाँ अहिले अरू अरू संरचना कुराहरू भइरहेको छ। र विशेष गरेर अहिले मुनि विहारकै भन्तेहरूद्वारा भइरहेको कामहरू भनेको एउटा इलामको सर्वशान्ति बुद्ध विहार भयो र थाउजन्ड बिग बुद्ध सूर्योदय बुद्ध विहार र मुनि विहार तिनवटा चाहिँ अहिले चाहिँ मुनि विहारकै भन्तेहरूकै रेखदेखमा बनिरहेको, तर अरू ठाउँहरूमा पनि हामीले साथ सहयोग भनेको सबै ठाउँमा दिइरहेकै हुन्छौँ, सबैजनालाई गरिरहेकै हुन्छ। हामीले सकेको सहयोग या त वचनले हुन्छ, या त बलले हुन्छ, या त आर्थिकले हुन्छ, कुन हिसाबले हुन्छ, हामीले चाहिँ सबै ठाउँमा सहयोग दिइरहेका छौँ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस् त है, हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले अर्जुन भन्तेसँग बौद्ध धर्म र दर्शनको विषयमा कुरा गऱ्यौँ। उहाँले मुनि विहार मार्फत गर्दै आइरहनु भएको कामहरूको बारेमा पनि चर्चा गऱ्यौँ र साथसाथै उहाँले चाहिँ थाइल्यान्डमा लामो समय अध्ययन गरेर आउनुभएको थियो। त्यस हिसाबले पनि थाइल्यान्डमा बौद्ध धर्मको प्रभाव, संस्कार र त्यहाँको बौद्ध धर्मको त्यहाँ अवस्था के कस्तो रहेको छ, यी विषयहरूमा आज हामीले छलफल गऱ्यौँ। यस्तै यस्तै कुराकानी र छलफल र अन्तर्वार्ताहरूका लागि तपाईहरुले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।